हैन। यो विषयमा चाहिँ बजार अलिकति तातेको पनि छ। अब कतिपयको नजरमा चाहिँ, अब कतिपय त नभनौँ न, राजनीतिक दलका संरक्षण भएका मान्छेहरूले चाहिँ बालाजीले गलत गर्यो भनिरहेछ, तर म एउटा सच्चा नागरिकको हिसाबले बालेनले 100% सही गरेको छ। को चलन के छ त भन्दा राजनीतिक संरक्षणमा रहेका मान्छेहरूले बुझ्नु नि केही गर्यो भने हामी छौँ भनेर आशीर्वाद दिएका छन्।
ए
आशीर्वादले देश चल्दैन क्या, राष्ट्र निर्माण हुँदैन क्या। यदि तपाईँले राष्ट्र निर्माण गर्नुहुन्छ भने ध्वंस गर्नुपर्छ पहिला। यो सुकुम्बासीलाई पनि बालेनले के भन्यो भने कुन देशको सुकुम्बासी कुन जिल्लाको त्यहाँ जानु पर्यो के, काठमाडौँले बनाइदियो सुकुम्बासी, त्यो जिल्लामा त्यो ठाउँमा राख्नु पर्यो क्या, राज्यले घर दिएर सुकुम्बासी ठाउँमा जग्गा दिएर राख्नु पर्यो त्यहाँ। अहिले त यहाँ हुकुमबासीले गर्दा एकदम राष्ट्र चाहिँ एकदम बिग्रिएको छ, राजनीतिक दलका कारणले बिग्रिएको छ।
यो
हामी प्लिज विनम्रतापूर्वक आग्रह गर्छौँ, देशलाई समुन्नत बनाऊ, सुशासन बनाऊ, होइन समृद्ध बनाऊ, अनि मात्रै अगाडि राजनीति गर। राजनीति गरेर खाऊ भन्ने 30 वर्ष 40 वर्ष त दिए त जनताले दिएन, अब पनि दिने हो फेरि त्यसलाई के।
दिए।
अब सुन्नु न, अब शेरबहादुर प्रधानमन्त्री हो, तपाईँले के पाउनुहुन्छ क्या? भएको मान्छेले सूचना धेरै गर्नुहुन्छ, उहाँले चाहिँ शिक्षामा त्यत्तिकै लाग्नु भएको छ, स्वास्थ्यमा त्यत्तिकै लाग्नु भएको छ। तपाईँले काठमाडौँ देख्नु भएको छ नि, पछिल्लो चरण कति सफा हराभरा केही त भएको छ नि, भन्नुहोस् न। यो नै सुरुवात हो उहाँले। तर यहाँ चाहिँ उहाँलाई राजनीतिक दलकै कारणले केही अप्ठ्यारो परेको छ, अप्ठ्याकल परेको छ। लास्ट र अन्तिम चरण देख्नुभयो तपाईँले, एउटा चाहिँ तपाईँको चाहिँ बजेटै घोषणा गर्न सकेन उहाँले, नचाहत होइन, अनि
मतलब राजनीतिक दलको चेपुवामा परेका छन्।
चेपुवामा परेका छन्, स्वतन्त्र ढङ्गले काम गर्न दिएनन्।
अब तपाईँ फेरि त्यही बाटोमा हिँड्छु भन्दै हुनुहुन्छ। यो एउटा फिल्मको डायलग थियो नि, तरबारको धारमा हिँड्न ट्राई गरेको कि के भन्ने?
यस्तो हो, यस्तो हुन्छ नि त, एकचोटि राष्ट्र निर्माणको लागि मान्छे बौलाउनु।
केशब राज अधिकारी हुनुहुन्छ, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले जसरी तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा सक्रियता देखाउनु भएको छ, सँगसँगै हेर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाह पनि त्यत्तिकै रूपमा सामाजिक सञ्जालमा लोकप्रियता हुनुहुन्छ। सँगसँगै कबाड व्यवसायीले चाहिँ महानगरका मेयरमाथि अपशब्द बोल्नु बाध्य कसरी पारियो कि अर्थात् कसैबाट परिचालित भयो, के बुझ्नु भएको छ?
सबभन्दा पहिला त यहाँको प्रश्नलाई धेरै धेरै धन्यवाद। जुन खालको अहिले काठमाडौँ महानगरपालिकामा कबाडीको र बालेनजीको भनौँ होइन, एउटा चाहिँ तपाईँको अहिले एउटा भनौँ न एउटा वाक युद्ध जस्तो अहिले चलिराखेको छ होइन। यो विषयमा चाहिँ बजार अलिकति तातेको पनि छ। अब कतिपयको नजरमा चाहिँ, अब कतिपय त नभनौँ न, राजनीतिक दलका संरक्षण भएका मान्छेहरूले चाहिँ बालाजीले गलत गर्यो भनिरहेछ, तर म एउटा सच्चा नागरिकको हिसाबले बालेनले 100% सही गरेको छ।
तर यो भन्दै गर्दा त तपाईँ आफै पनि त मिसन 84 को लागि टार्गेटमा हुनुहुन्छ जनताको नजरमा।
होइन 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 होइन, तपाईँले गलत बुझ्दै हुनुहुन्छ क्या सर। सुन्नु न, तपाईँलाई के बुझ्नु होला भने मिसन 84 को लागि छ भनेर गर्ने हो भने त के गलत चिजलाई प्रोत्साहन दिने हो र? महानगरपालिका भनेको के हो सबभन्दा पहिले यो बुझ्न पऱ्यो क्या। देशकै नेपाल जस्तो देशको सबैभन्दा चाहिँ ठुलो महानगरपालिका भनेको कुन त? काठमाडौँ महानगरपालिका।
काठमाडौँ
काठमाडौँ महानगरपालिका भित्र कबाडी रह्यो भने के होला? यस्तो महानगरपालिका हुन्छ? तपाईँ भन्नुहोस् न। एउटा कबाडीले, ध्यान दिएर सुन्नु होला, मान्छेको स्वास्थ्यमा कति चाहिँ असर गर्छ थाहा छ तपाईँलाई? हेर्नुहोस् त, जो मान्छे कबाडी चाहिँ तपाईँको चाहिँ राखेको छ नि, त्यो कबाडी राख्नुमा त्यहाँ के हुन्छ कबाडीमा भन्नुहोस् त? बोतल हुन्छ, रक्सीका बोतल होला, पानीका बोतल होला, कोकका बोतल होला, टायर होला, चप्पल होला, प्लास्टिक होला, दुधको सबै हुन्छ हुँदैन भन्नुहोस् त? फलाम हुन्छ त्यहाँनिर। त्यो भित्र भएका लामखुट्टे बसेर आएर वरिपरि मान्छेलाई टोक्यो भने डेङ्गु सर्ने एउटा त्यो। दोस्रो कुरा प्रदूषणको हिसाबले भन्नुहोस् कति फोहोर गर्छ। बालेनले के कबाडी नराख भने हो र? कमसेकम कबाडीलाई चाहिँ मानव बस्तीभन्दा पर सार, यति होइन भनेको, रिङ रोडभित्र नराख।
रिङ रोडभित्र नराख। तर यो भन्दै गर्दा यदि कबाड व्यवसायीलाई हामीले प्रोत्साहन नदिने र निरुत्साहन पार्दै जाने हो भने भोलि कबाड व्यवसाय भएन भने त काठमाडौँ आफै फेरि फोहोरमा पनि त परिणत होला नि।
यही कुरा कमजोरी भयो क्या यहाँहरूको बुझाइमा। जति पनि मान्छेहरू तपाईँले क्वेसन कसरी गर्नुहुन्छ नि, पुरै कबाडीले चाहिँ सही गरेको छ भन्ने पाराले क्वेसन गर्नु, यो गलत भयो क्या तपाईँहरूको। किन भन्नुहुन्छ नि, बालेनले कबाड नलाने भनेको छ र भने कमसेकम रिङ रोड बाहिर राख, मानव बस्तीभन्दा पर सार, उहाँको भनाइ यो पो हो त। बुझ्नुभयो नि के?
भनेपछि जे गरेका छन् स्वागत योग्य छ,
बालेनले अहिले चाहिँ तपाईँको काठमाडौँ साँच्चीकै महानगरपालिका बनाउने हो भने कबाडमुक्त काठमाडौँ बनाउन पर्छ।
तर मानवता भएन भन्ने कुरो गर्छन् क्या।
यस्तो छ नि, उहाँहरूले सुन्नुहोस् न, सुन्नुहोस्, ए भगवान्, नेपालको चलन के छ त भन्दा राजनीतिक संरक्षणमा रहेका मान्छेहरूले बुझ्नुभयो नि के केही गर्यो भने हामी छौँ भनेर आशीर्वाद दिएका छन्।
सुतिरहेको ठाउँमा डोजर चलाइदिएको छ।
हेर्नुहोस्,
ए
आशीर्वादले देश चल्दैन क्या, राष्ट्र निर्माण हुँदैन क्या। यदि तपाईँले राष्ट्र निर्माण गर्नुहुन्छ भने ध्वंस गर्नुपर्छ पहिला, सही हो? अनि मात्र त्यहाँ सुयोग्य भवन बन्छ, सुयोग्य मन्दिर बन्छ, पर्यटकीय क्षेत्र बन्छ त्यहाँनिर।
तर त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नुभयो ध्वंस गर्नुपर्छ, ठिक छ, अब केही
ध्वंस भन्ने मतलब के हो? मैले पुरै विध्वंस भने होइन के, जो पुरानो तत्त्वहरूलाई बिस्तारै पन्छाउँदै जानुपर्छ क्या। हिजो यहाँ के थियो, यो पुरै खेतै खेत थियो होइन, आज सहर बनिएको छ त, यहाँनिर गाडी कुट्ने बनिएको छ त, फुलका बगैँचाहरू बनिएको छ त। यहाँ त के ध्वंस भयो नि त, त्यो खेत त ध्वंस भयो नि त। त्यस्तै गरी कबाडीहरू, कबाडी जुन कबाडलाई मैले उहाँहरूलाई नराम्रो भने होइन, फेरि हेर्नुहोस् है, उहाँहरूको व्यवसाय छ त्यो, तर व्यवसाय गर्ने नाममा दुर्गन्ध फैलाउन पाएन। तपाईँलाई अहिले भर्खर तपाईँलाई क्यामेरा लिएर जान्छु यहीँ तल नयाँ बजारमा, हेर्नुहोस् त्यहाँ कबाड राखेको छ, वरिपरि गनाएर केही छैन। हेर्नुहोस् त्यहाँ टिभी छ, फलाम छ, जुत्ता छ, चप्पल छ, टायर छ, दुनियाँ छित्या छ, जस्ता सस्ता सारा छ। हेर्नुहोस् वरिपरि मान्छेले कति कम्प्लेन गरेको छ। उसले भन्छ 10 वर्ष मैले भाडा तिरेको छु, अनि हटाउनु डोजर लाउनु परेन। हाम्रो भनाइ के हो भने मानव बस्तीभन्दा 1 किलोमिटर 1.5 किलोमिटर टाढा राखिदेऊ, हाम्रो भनाइ यो हो। कबाडी व्यवसाय नगर भन्ने होइन, तर कबाडी व्यवसाय आज के भयो त भन न। कबाडी व्यवसाय कति होला यहाँ देशमा भन्नुहोस् त, कति होला? म्याक्सिमम हो भने काठमाडौँ भ्यालीमा 25-30 ठाउँमा होला कबाडीहरू, ल 50 ठाउँमा भनिदेऊ, ल 100 ठाउँमा भनिदेऊ। 100 ठाउँको कबाडीहरू आज कति निस्किएको छ जुलुस हेर्नु त, त्यहाँ सबै अरोटे भरोटेहरू गएका छन् त्यहाँनिर,
कबाड व्यवसायको आन्दोलनमा परिचालित भयो।
नाममा परिचालित भइराखेको छ हेर्नुहोस् त्यहाँ। बुझ्नु भने यसले देश कहाँ पुर्याउन आँटिराखेको छ क्या? कमसेकम राम्रो काम गर्नेलाई त राम्रो है भन्न पऱ्यो नि, परेन? फुटपाथ हटाउनु नराम्रो हो र?
होइन, यो भन्दै गर्दाखेरि तपाईँहरूले बालेन शाहलाई बोक्नुहुन्छ, टाउकोमै राखेर हिँड्नुहुन्छ एक हिसाबले हेर्दाखेरि। अर्को हिसाबले हेर्ने हो भने बालेन शाह भन्ने जनताका मेयर, भुइँ मान्छेको मेयर, जो बोल्न सक्दैन उसको लागि मेयर भनेर हिजो चुनाव जितेका हुन्, तर आज तिनैमाथि लात बजाइरह्यो, मुड्की हाने, लात्ती हाने भन्छन् कि।
हो, सुन्नुहोस् न, सुन्नुहोस् न, यो एकदम प्रश्न तपाईँले एकदम यति जटिल गर्नुभयो भने मान्छेले बुझ्ने हो भने तपाईँको क्वेसन त सही लाग्ला, तर यसको जस्टिस के हो क्या? काठमाडौँलाई दुर्गन्धित मैदान राख्ने हो त?
होइन,
मकै पोलेर खाने हो त? जहाँ पनि किङ्सको अगाडि मकै पोलेर बस्नुपर्ने हो, त्यहाँ जुत्ता सिलाएर बस्नुपर्ने हो, त्यहाँ चाहिँ कपडा खाली ए भनेर चाहिँ सय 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 भनेर बस्नुपर्ने हो? कमसेकम त्यो संस्था दर्ता गर हो, नेपाल सरकारको रुल्स अनुसारले व्यवसाय गर।
ठाउँ देऊ भन्छन् त्यसको लागि।
ठाउँ त लिउ त भनिराखेको छ त, सुकुम्बासीलाई बनाइदिए ठाउँमा गएर बसेका छन्, त्यहाँ बसेका छन् भन्नुहोस् न।
छैन,
सुकुम्बासी त्यत्रो घर बनाइदिए होइन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, अहिले भूत बङ्गला छ त्यहाँ, ए दुनियाँ अरू चाहिँ के अरे दुनियाँ चिजहरू आएर बसेको छ, कहिले प्रहरी प्रशासन कहिले चाहिँ बाढी पीडितको उभाएर बसेको छ हेर्नुहोस् त्यहाँ।
अहिले भूत बङ्गला छ,
त्यहाँ गएर बसन भन्दाखेरि नआउने रे
खोलाकै गन्ध चाहियो।
खोलाकै गन्ध, किनभने त्यहाँ त प्रपर्टी छ हेर्नुहोस् त्यहाँ, यिनीको नाममा प्रपर्टी बनाउन परेको छ। बुझ्नु भने के, यो सुकुम्बासीलाई पनि बालेनले के भन्यो भने कुन देशको सुकुम्बासी कुन जिल्लाको त्यहाँ जानु पऱ्यो के, काठमाडौँले बनाइदियो सुकुम्बासी, त्यो जिल्लामा त्यो ठाउँमा राख्नु पऱ्यो क्या, राज्यले घर दिएर सुकुम्बासी ठाउँमा जग्गा दिएर राख्नु पऱ्यो त्यहाँ। अहिले त यहाँ हुकुमबासीले गर्दा एकदम राष्ट्र चाहिँ एकदम बिग्रिएको छ, राजनीतिक दलका कारणले बिग्रिएको छ।
यो
हामी प्लिज विनम्रतापूर्वक आग्रह गर्छौँ, देशलाई समुन्नत बनाऊ, सुशासन बनाऊ, होइन समृद्ध बनाऊ, अनि मात्रै अगाडि राजनीति गर। राजनीति गरेर खाऊ भन्ने 30 वर्ष 40 वर्ष त दिए त जनताले दिएन, अब पनि दिने हो फेरि त्यसलाई के?
दिए यस
अब सुन्नु न, अब शेरबहादुर प्रधानमन्त्री हो, तपाईँले के पाउनुहुन्छ क्या? कमसेकम बालेनबाट केही त सिक्यो नि, सिक्या हो भन्नुहोस् त, सत्य कुरा त हो नि त।
हो।
बालेनबाट केही सिकेको अर्कोबाट केही सिक्ला,
यसको मतलब तपाईँको भनाइअनुसार पीडितहरूलाई पनि कसैले बोकिरहेका छन् र म गर्छु भनेर आएका मेयरमाथि खनिएका छन्।
यस्तो छ, त्यति हो। काम गर्न दिनुपर्छ
यसको लागि अब मिसन 84 भनेर जसरी
हामीले होइन। बालेनले सबै काम गरेका छन्, सही गरेका छन् भन्दिनँ म पनि, त्यो के मैले पनि हेर्छु, काठमाडौँ भ्याली कुद्छु, बुझ्नु भने कि कमसेकम मैले पनि लागिरहेको छ अझै यहाँनिर कमजोरी भएको छ है भनेर। र पछिल्लो चरण तपाईँलाई भन्छु नि, यो देशमा श्रमिकहरू कति पीडामा छन्, काठमाडौँ महानगरपालिकाका श्रमिकहरू कति पीडामा छन् भन्नुहोस् त। यो विषयमा चाहिँ अब समन्वय गरेर मैले काम गर्दैछु बालेन शाहसँग।
बालेनसँग मिलेर काम गर्ने
बालेनसँग मिलेर महानगरपालिकाभित्रको श्रमिकहरूलाई कसरी चाहिँ तपाईँको एउटा चाहिँ सुशासनयुक्त श्रमिक बनाउने, कसरी चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई त्यो चाहिँ यो चाहिँ नेपाल सरकारको कानुन अनुसारको चाहिँ नेपाल सरकारमै काम गरेको छु भन्ने बनाउने अथवा नेपालको चाहिँ नेपालको जमिनमै काम गरेको छ भन्ने श्रमिक कसरी बनाउने भन्ने सवालमा पनि उहाँसँग मेरो भेटघाट गर्ने भन्ने प्लानमा छु। हेरौँ अब के हुन्छ, त्यसलाई चाहिँ अब कतिखेर मिल्छ के मिल्छ हामी हेर्नै छ त्यसलाई चाहिँ।
अनि यो त संस्था, तपाईँहरूको संस्थाको मन्त्र पनि छ, धर्म पनि संस्थासँग लगभग मिल्ने गर्छ।
हो हो हो।
तर आम जनताले गरेका प्रश्न अर्को के हो भनेदेखि छाया सेन्टर पनि त सरकारी जग्गामा बनेको भन्ने व्यापक चर्चा छ, धेरै प्रमाणहरू बाहिरिएको छ। छाया सेन्टरमा डोजर चलाउन सकेन, तर सुकुम्बासी बसिरहेको ठाउँमा चाहिँ गएर बालेनले डोजर चलाए भन्छन्।
छाया सेन्टरमा तपाईँको यिनको मुद्दा मैले बुझे अनुसारले धेरै माथिसम्म पुगिसकेको छ। बुझ्नु भने के, कतिलाई के गरेर त्यो बालेनको पहुँचमा रहेन, अदालतमा रहेको चिज। सुकुम्बासी भने त प्रत्यक्ष सुकुम्बासी हो नि त त्यहाँ त।
होइन, सुकुम्बासीको मुद्दा पनि त अदालतसम्म पुगेको छ नि।
सुकुम्बासीको सुन्नु न, सुकुम्बासीको मुद्दा के छ भन्नु तपाईँले भन्दा मैले अलिकति केही बुझेको छु त्यहाँनिर। सुकुम्बासीका मान्छेहरू केही मान्छे म चिन्छु पनि। एकजना सुकुम्बासीको नाममा तिनवटा घडेरी छन्, तिनले भाडामा लाएर खाछन् त्यहाँनिर।
हो।
बुझ्नु भने के, आफैले छेकेर के होइन। अनि त्यहीँनिर राजनीतिक दलका मान्छेहरूले के गर्छन् भने घर नम्बर देऊ, बत्ती बाल्देऊ, म तिमीलाई भोट हाल्छु भन्छन्। देख्ने बेला दिउँसो माओवादी भन्छन्, बिहानमा एमाले भन्छन्, भोट हाल्ने बेला काङ्ग्रेसले हाल्छन् सुकुम्बासीले। किनभने काङ्ग्रेसले उसलाई दिएछ। बुझ्नु भने कि दिने भने देऊ, काङ्ग्रेसले दिने भयो भने पुर्जै बनाएर देऊ, हाम्रो बनाइ पनि देऊ, तर नेपालको कानुन सम्मत के छ त्यो अनुसारले गर नि त। अहिले त के भन्छ नि, एउटा सुकुम्बासी आयोग पनि बनाएको छ क्या नि त, छानबिन आयोग छ नि त।
हो।
अहिले चाहिँ जग्गा के के गर्ने सबै चाहिँ होइन ऊ गरिराखेको छ नि त, गरोस् न, परोस् न, त्यतिखेर दिने हो के होइन भने अहिले चाहिँ तपाईँको सुकुम्बासीको नाममा त्यो गरेको छ। र पछिल्लो चरण जुन तपाईँको जिज्ञासा थियो बालेनजीले गर्नुभएको काममा मेरो चाहिँ केही चाहिँ अब्जेक्सन त रह्यो होला, किनभने मैले पनि उहाँले के के काम गर्नुहुन्छ प्रत्यक्ष ठाउँमा गएको छैन, सुतिरहेको ठाउँ भत्काएको ठाउँमा तपाईँले भनेअनुसार त्यो मैले देखाएको छैन, तर उहाँले सूचना धेरै गर्नुहुन्छ, सूचना धेरै गर्नुहुन्छ, किनभने उहाँ मानव भएको मानवता हो होइन, मानवता भएको मान्छेले सूचना धेरै गर्नुहुन्छ।
जे गर्नुहुन्छ सूचना।
उहाँले चाहिँ शिक्षामा त्यत्तिकै लाग्नु भएको छ, स्वास्थ्यमा त्यत्तिकै लाग्नु भएको छ। तपाईँले काठमाडौँ देख्नु भएको छ नि, पछिल्लो चरण कति सफा हराभरा केही त भएको छ नि, भन्नुहोस् न। यो नै सुरुवात हो उहाँले। तर यहाँ चाहिँ उहाँलाई राजनीतिक दलकै कारणले केही अप्ठ्यारो परेको छ, अब्स्ट्याकल परेको छ। लास्ट र अन्तिम चरण देख्नुभयो तपाईँले, एउटा चाहिँ तपाईँको चाहिँ बजेटै घोषणा गर्न सकेन उहाँले, नचाहत होइन, अनि
मतलब राजनीतिक दलको चेपुवामा परेका छन्।
चेपुवामा परेका छन्, स्वतन्त्र ढङ्गले काम गर्न दिएनन्।
अब तपाईँ फेरि त्यही बाटोमा हिँड्छु भन्दै हुनुहुन्छ। यो एउटा फिल्मको डायलग थियो नि, तरबारको धारमा हिँड्न ट्राई गरेको कि के भन्ने?
यस्तो हो, यस्तो हुन्छ नि त, एकचोटि राष्ट्र निर्माणको लागि मान्छे बौलाउनु पर्छ। साँच्चै अब जनताले बौलाउने बेला भएको छ, समय आएछ।
समय आयो,
हिजो पृथ्वीनारायण शाह बौलाएरै तपाईँको चाहिँ मान्छे काटेका हुन् र एकीकरण गरे भयो।
मान्छे काटे, आज परिवर्तन पनि भयो र सोचेका कुरा
माओवादीले जनयुद्ध गरेर गणतन्त्र ल्याएकै हो, बौलाएकै हो।
बौलागै हो।
त्यतिखेर पनि गणतन्त्र आउँदैन थियो।
माओवादी नबौलाएको भए आज
यो ध्रुव सत्य कुरा हो। मरे कति के भएर मरे, कति के भएर गयो, हामी पनि लाग्यौँ होला, को लागेन को लाग्यो, आफ्नो ठाउँ लाग्यो, सबैले सहयोग गरेर गणतन्त्र आएको छ। अब फेरि सुशासनयुक्त मुलुक बनाउनलाई जनता बौलाउनु पर्छ
त्यसो भए के काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ बौलागा हुन् त काठमाडौँभित्रको सुशासन परिवर्तनको लागि?
होइन, उहाँ बौलाउनु पर्छ। अझ राम्रोसँग बौलाउनु सक्नु भएको छैन, बुझ्नु भएन कि? जो मैले उहाँहरूको हिजो अस्ति त्यो चाहिँ कबाडीको काण्डमा चाहिँ जुलुस देखेँ, यता देखेँ उता देखेँ, त्यो बिल्कुलै गलत छ। बालेन चाहिँ ए फलानु ठाउँको यस्तो हो रे, उस्तो हो रे, यो चोर हो रे, फटा हो रे, यहाँ रे त्यहाँ रे, एउटा ऱ्यापरले भनेको छ। ऱ्यापरले देश चलाउनु सक्दैन। केपी ओली चाहिँ कहाँबाट सिकेर आयो त? प्रचण्डले चाहिँ कहाँबाट सिकेर आयो भन्नुहोस् न। राष्ट्र आफूमा क्षमता हुनुपर्छ, सबैले देश चलाउँछ। अहिले तपाईँले भन्नु न, शिक्षा विधेयकको कुरा गर्नुहोस्, यहाँ एउटा गतिलो मान्छे भने चलाउनु सक्दैन। हेर्नुहोस् न, गृह प्रशासनको कुरा गर्नुहोस्, मान्छे मरेको छ, दुनियाँ गरेको छ, हेर्नुहोस् तपाईँको सोझा साझालाई पुलिस हतकडी लगाइदिन्छ, ठगहरू दिन दहाडै कुदिरहेको छ, गएर उहीँ जो छ तपाईँको पुलिस प्रशासनै वरिपरि घुमिरहेको छ।
होइन, बालेन्द्र शाहको काम गर्ने शैलीमा तारिफ गर्नेहरू धेरै देखे, सिकाउने पनि धेरै देखे।
हजुर हजुर,
अब यत्तिको बुद्धिजीवी भएर पनि तपाईँमाथि नै प्रश्न, तपाईँ किन पछि पर्नुभयो?
होइन यस्तो छ, यो पछि पर्ने र अगाडि पर्नुको त कुरा आफ्नो ठाउँमा रह्यो। हेर्नुहोस् होइन, हामीले चाहिँ के गरी पछि पर्नु त विगतमा केही गर्ला कि राजनीतिक दलका मान्छेहरूले अपेक्षा आशा, मान्छे के हुन्छ भने एउटा केले बाँच्छ त, आशले बाँच्छ नि त होइन।
अपेक्षा आशा गरेर बस्नु।
त्यो एउटा गीत छ नि त नि, पोहोर साला कुले केले फाट्यो केले सिलाएँ भनेको थिएँ। अब त आश गर्ने ठाउँै छैन, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने केले गर्ने भन्ने जस्तो भएपछि हामी पनि अब एकचोटि बौलाउनु पर्छ, आम जनता बौलाउनु पर्छ, सिङ्गो राष्ट्र बौलाउनु पर्छ, अनि मात्रै तपाईँको देशले एउटा समुन्नत साँच्चीकै उपाउँछ।
र यो बौलाउने सिलसिलामा आफू सत्तासीन मात्रै हुने होइन, काम गर्न सक्न पर्यो, जनताको लागि काम गर्न पर्यो, मेयरले, राष्ट्रिय नेताहरूले राष्ट्रको लागि काम गर्न पर्यो। तीन तहको सरकार बनाएको छ, तीन तहको सरकारको भ्यालु नै बुझेको छैन, केन्द्रीय सरकारले चाहिँ बुझेको छैन, स्थानीय सरकारहरूले बुझ्छ, प्रदेश सरकार र केन्द्र सरकारले बुझेको छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले बालेनले त मेयरहरूलाई त धेरै चिज सिकाइदियो त, बुझ्नु भने यति चिज सिकाइदियो कि उसको अधिकार कति रहेछ सबै सिकाइदियो। त्यस कारणले गर्दाखेरि बालेनजीले प्रक्रिया पुर्याएरै काम गर्नुभएको छ। महानगरपालिकाभित्र चाहिँ तपाईँको चाहिँ अहिले जो फोहोरको डोङ्गुर छ, जो चाहिँ तपाईँको कबाडीहरू छ, कबाडी है उहाँहरू व्यापारीहरूलाई मैले रिस गरेँ होइन फेरि, तर मैले के भन्छु भने यो काठमाडौँ भ्यालीभन्दा केही पर राख्नुपर्छ, रिङ रोडभन्दा केही पर राख्नुपर्छ, बिहानमा सामान उठाएर लानुपर्छ होइन भन्नुहोस् न। थानकोट साइड राखे पनि भयो, यता चाहिँ सिस्टोल उता पलतिर के भन्छ नुवाकोट साइड राखे पनि भयो, भक्तपुरभन्दा पर लेलेतिर राखे पनि भयो, काठमाडौँ भ्यालीभित्र नराखौँ, यसले पर्यटकीय रूपमा धेरै असर गर्छ। पहिले पहिले तपाईँले न्युज देख्नु भएको थिएन, एउटा पर्यटक आए नाक थुनेर हिँड्नुपर्छ, यस्तो हम्केर ए रासलाई यसरी छड्की छड्की ढल्केर हिँडेको छ, गोरु साँडे जुध्या छ त्यहीँ, कुकुर त्यहीँ, अनि त्यहाँबाट भनौँ न दुनियाँदारीका मान्छेहरू त्यहाँ थियो। अहिले त्यो त छैन नि कमसेकम, होइन भन्नुहोस् न। लाङखुट्टेको कति हुन्थ्यो पोहोर भन्नु तपाईँले देखे होइन, त्यो त हट्या छ नि त, सुरुवात भएको छ। तैपनि भन्छु विकास र समृद्धिको लागि अझै पनि पहल पुगेको छैन जस्तो लाग्छ।
भनेपछि यस्ता मेयर जन्मिनु अझै आवश्यक छ।
होइन, धेरैजना चाहिन्छ, सबै ठाउँ चाहिन्छ।
तपाईँले भन्नुभयो नि अब हामी पनि बालेन्द्र शाहसँग मिलेर काम गर्दैछौँ, बालेन्द्र शाह बौलाइसकेको छैन, अझै हामी उहाँलाई बौलाउनुको लागि प्रोत्साहन गर्दैछु भन्ने खालको शैली हो कि जस्तो मैले बुझेँ।
यो बौलाउने भन्ने चाहिँ चिज कस्तो भन्ने, राष्ट्र निर्माणको लागि एउटा बौला नै हुनुपर्छ क्या, साँच्चै हो क्या यो। सानोतिनो जग्गाले सरले गर्नु हजुर सर नमस्ते हजुर, यो आउँदैन हेर्नुहोस् यहाँ, बुझ्नु भने कि एक्सन ओरिएन्टेसन मान्छे हुनुपर्छ। हामी अब एक्सनमा जानुपर्छ। मेरो भनाइ चाहिँ त्यहाँनिर हो, बौलाउने भने त्यहाँनिर। अब होइन, राष्ट्रको लागि केही गर्नुपर्छ, यो देशको लागि केही गर्नुपर्छ। हामी मानवता यो देशको नागरिक भएको हैसियतले नागरिक देश रोएको हेर्नुहुन्न। आज हेर्नुहोस् त, देश रोएको छैन। एउटा तपाईँको राजनीति गर्ने मान्छेहरूको घर हेर्नुहोस्, महल हेर्नुहोस्, बिघा बिघामा रोपनी रोपनीमा होइन। विदेशमा त नि त्यस्तै पैसा भएको मान्छे, नेपाली जनताहरू विदेश गएर कमाएर ल्याएछन्, आफ्नो छोराछोरी बाबामा छोडेर गएका छन्। त्यस कारणले म यसको निमित्त एकचोटि बौलाउनुपर्छ। बालेन बौलाएका छन्, अलिक कम बौलाए, अझ बढी बौलाउनुपर्छ।
के छ देख्नुहुन्छ भविष्य तपाईँहरू जस्ता व्यक्तिहरूले उहाँलाई साथ सपोर्ट गर्दै गर्दाखेरि, राजनीतिक दलको चेपोमा पर्दै गर्दाखेरि उहाँको भविष्य अझ धेरै उज्जवल देख्नुहुन्छ?
अब मैले उहाँको चाहिँ त भविष्य जनताले निर्धारण गर्छ हेर्नुहोस् होइन, त्यो पनि अब हामीले पनि कतिपय कुराहरू सल्लाह सोसल्लाह गऱ्यो भने हुने कुरा भयो। देशको राष्ट्रिय राजनीति र राष्ट्रको लागि चाहिँ तपाईँले कुरो गर्नुहुन्छ भने यिनकै तालमा छोडिदियो भने राष्ट्र रहन्छ कि रहन्न भन्ने कुरो चाहिँ क्वेसन ठुलो छ। आज बोलेको चाहिँ तपाईँले लेखेर राख्नुहोस्, यिनकै हातमा भयो भने, विशेष गरी त काङ्ग्रेस एमाले माओवादीको हातमा रह्यो भने राष्ट्र रहन्छ कि रहन्न भन्ने ठुलो प्रश्न छ। यिनीहरूले आफू जोगिनको लागि जे पनि गर्न तयार छन्।
तर बालेनलाई आरोप लाग्ने गर्छ उनी पनि छोटे राजा हुन्, उनी कसैलाई भेट्नै चाहँदैनन्, आफ्नो सीमित कोटाभित्र सीमित एउटा गुटभित्र मात्र भेटेर हरेक कुराको हिसाब गर्छन्, निर्णय लिन्छन्, जनतालाई भेट्नै चाहेनन् भन्छन्।
यस्तो छ, सुन्नुहोस् न, घमण्ड होइन के, तपाईँले के बुझ्नु, उहाँको कार्यशैली हेर्नुहोस् के, बुझ्नुभयो नि के।
बालेन्द्र शाह किन घमण्ड भए?
अब काङ्ग्रेस एमाले जस्तै गरी भेट्यो भने त के भन्छ, ए हजुर नमस्कार हजुर मेरो छोरोलाई जागिर लगाइदिनुहोस् भन्छन्, ए हजुर नमस्ते मेरो यस्तो पऱ्यो त्यो गरिदिनुहोस् भन्छ, ए हजुर मेरो यहाँनिर घर चेपल्ला हजुर के गर्नु हजुर भन्छन्, आउँछन् एउटा चिया खुवाउलान्, दुध खुवाउलान्, मासु खुवाउलान्, अर्को खुवाउलान्, के खुवाउलान्, फस्छन् भन्ने हिसाबले पनि जनतासँग नभेटे आउने हेर्नुहोस्। जनता स्वार्थी पनि छन्, निस्वार्थ भावनाले काम गर्ने भने त अलग रहनु पऱ्यो नि त, सम्भ्रान्त भएर काम गर्नु पऱ्यो नि त। त्यस कारणले उहाँले मेरो विश्लेषणमा चाहिँ त्यस कारणले नभेटेका हुन्।
तर यसरी नै भेटेर अब आउने 84 अब नयाँ पुस्तालाई प्रोत्साहन भन्ने कुरालाई उहाँले बल पुर्याउन सक्नुहुन्छ?
त्यसमा उहाँको अलिकति IT प्रयोग गर्नुपर्छ। युग त आइटीको हो नि, बुझ्नुभयो नि के, त्यो आइटीको भएको युग भएको हुनाले उहाँले त्यो चाहिँ आइटीको राम्रो आफूले गरेका क्रियाकलापका कुरा, राजनीतिबाट आफूलाई अवरोध आएका कुराहरू सबै चिज राख्न सक्यो भने उहाँहरू सफल हुन्छ।
अब सामाजिक सञ्जालकै आधारमा जितेका हुन् पनि भन्छन् कतिपयले।
हो
अब यो नयाँ अहिलेको सरकारले अब
होइन, सामाजिक सञ्जाल मात्रै होइन क्या सर हजुर, यसरी बुझ्नुहोस् न तपाईँहरूले। यो देशमा दिया होइन, काङ्ग्रेसलाई दियो, विद्यासुन्दर शाक्यलाई दियो, के गरे त, क्या के गरे त, यतिको सफा थियो त, केही त गरे त यिनले त, टुकुचाहरू केही बने त, फाल्साहरू केही त बने त, सडकहरू केही त ढुङ्गा ओछ्याए त, होइन भन्नुहोस् न। बिस्तारै काम गरेका छ, तर गर्न फेरि पनि असहज गरिराखेका छन्।
के छ यो देशकै ठुलो काठमाडौँ महानगरपालिका भनेर सुरुमा भन्नुभयो, अब पहिलो काठमाडौँका मेयर जुन पिएन भन्ने जो हुनुहुन्थ्यो उहाँले गरेको जस्तै काम मेयर बालेन्द्र शाहले पनि गर्न सक्छन्, तुलना गर्न मिल्छ?
पहिलाको मेयर भन्नुभएको कुन चाहिँ मेयर तपाईँले कुरो गर्नुभयो?
समथिङ पिएन
ए त्यो अलिकति धेरै पहिलाको यस्तो छ, उहाँको काठमाडौँकै पहिलो मेयर, उहाँको तुलनामा यो मेयरले बढी गर्न सक्छ, किनभने यसमा धेरै आधारहरू छन्।
काठमाडौँकै पहिलो मेयर।
यहाँनिर चाहिँ उनले यसै अध्ययन गरेका छन् कि काठमाडौँको खास त पहिला चाहिँ मेयर बन्यो यताउति गर्यो, तर अहिले के भन्छ भने यहाँको कल्चर र यहाँको सोसाइटी के हो, यहाँको धर्म संस्कृति के हो, उहाँले त्यसलाई बुझ्नु भएको छ क्या। बुझ्नु भएन कि धर्म संस्कृति मास्न हुन्न नि। त्यस कारणले गर्दाखेरि यहाँको जनताले पत्याएको कारण धर्म संस्कृति। अहिले पनि भन्नुहोस् न, तपाईँको स्थानीयवासीलाई उहाँले कहाँको असर पुर्याएको छ त? घरमा बाटोमा चाहिँ तपाईँको फुटपाथ हिँड्ने बाटो नभएर काठमाडौँवासीहरू हिँड्न सकेका छैनन्। काठमाडौँवासी केही मान्छेहरू जग्गा त भाडामा गयो होला, वरिपरि मान्छे दुर्गन्धित भएर कबाडले गर्दा बस्न सकेका छैनन्। अनि राम्रो भन्छै भन्दैन भन्नुहोस् न। आज बोट राख्नुपर्ने ठाउँमा चाहिँ रोप पार फोहोर फालेको थियो, जहाँ पनि झ्यालबाट फाल्ने चलन थियो पहिला, चुरोट खाएर हिँड्ने चलन थियो पहिला, अहिले त त्यो त अन्त्य भएको छ नि। त्यस कारणले जनताले बुझेका छन्, बालेन जस्तो पनि चाहिन्छ।
हामी भिडियोको अन्त्यमा छौँ। मेयर बालेन्द्र शाह अहिले कतिपयले उनी अघिल्लोचोटिको एकचोटिको सरकारको निर्णयपछि सामाजिक सञ्जालमा नबोलेका हुन् कि भन्ने खालका तर्क दिएका छन्।
हजुर,
के दिनुहुन्छ तर्क? उहाँ सामाजिक सञ्जालबाट टाढा रहनु भइएको कि गराइएको?
यिनले मैले एकचोटि चाहिँ राम्रोसँग उहाँसँग भेटेर थोरै कुराकानी गरेँ। उहाँले के भन्नुभयो भने म काम गर्न आएको हो, म काम गर्छु, भाषण गर्न नलाउनुहोस्, यही हो उहाँको।
त्यसबाहेक दोस्रो भेट भएको छैन।
छैन, दोस्रो भेट भएको छैन। चाहिँ उहाँलाई अब भेट्ने पनि मैले चाहना गरिराखेको छु, अब छिटै भेट होला भन्ने पनि अपेक्षा लिइराखेको छु।
के छ भेटमा मूल विषय के लिएर जाँदै हुनुहुन्छ?
मूल विषय चाहिँ यसमा के छ भने भेटमा मैले दुई तिनवटा कुरा छ। एउटा चाहिँ दीर्घकालीन रूपमा कसरी चाहिँ तपाईँको विकासको श्रृङ्खला भने त सडक हो, यसलाई चाहिँ जस्तो काठमाडौँको गल्लीहरू ढुङ्गा बिछ्याएको छ, फेरि आज बिछ्या एक महिनापछि चाहिँ उ भएको छ, यसलाई चाहिँ मेरो सुझाव थोरै दिन्छु मैले, यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ कि अलिक ड्युरेबल जान्छ कि, एउटा सुझाव छ। ढलको पानीको र त्यसपछि गएर त्यसको चाहिँ कति समयसम्म राख्दा इच्छा त्यो विषयमा एउटा राख्नु छ भने, अर्को कुरा चाहिँ काठमाडौँ भ्यालीभित्र भएका श्रमिकहरू नेपाल सरकारले दिएको तलब भत्ता पाएका छैनन्। कमसेकम महानगरपालिकाको र हाम्रो संयुक्त उसमा चाहिँ श्रमिक बचाउ अभियान लानुपर्छ, राष्ट्रिय श्रमिक बचाउ अभियान। बुझ्नु भने कि सरकारले लागू गर्नै हुन्न, लागू गर्यो भने श्रमिकको तलब भत्ता नेपाल सरकारले तोके अनुसारले दिनुपर्छ।
त्यसको लागि चाहिँ आवाज उठाउनु।
त्यसको लागि अब उठाउँछु, संयुक्त रूपमा उठाउँछु मैले।
ठिक छ, तपाईँको आफ्नै एउटा गरिमामय संस्था सँगसँगै समाजमा प्रभावशाली काम गरिराख्नु भएको छ। तपाईँको आफ्नो व्यक्तित्वलाई पनि कायम राख्नु होला। भोलिका दिनमा विभिन्न खालका समाजसेवाको नाममा विवाद पनि आइरहेको छ, त्यो विवादभित्र नमुछिनु होला भन्ने शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद यहाँहरूलाई पनि सबैलाई धन्यवाद।